लागि सांस्कृतिक कार्यक्रम यो आफैमा नामले नै धेरै कुरा झल्काउँछ र यसको महत्त्व हामीले बताइराख्न पनि परेन कि साक्षरता अहिलेको आवश्यकता हो र त्यो पनि सांस्कृतिक रूपमा तपाईँहरूलाई प्रस्तुत गरिराख्नु भएको छ। र यो कार्यक्रमको अध्यक्षज्यू, वरिष्ठ विशिष्ट अतिथि मान्य प्रभु शाहज्यू, त्यहाँदेखि मञ्चमा आसीन विभिन्न पार्टीका पदाधिकारीज्यूहरू, यही पालिकाको कार्यकारी प्रमुख, विभिन्न वडा अध्यक्षज्यू, स्कुलको हेड सरहरू र यहाँ उपस्थित सम्पूर्ण जनमानसमा नमस्कार, जय मधेस र जय नेपालको अभिवादन। आज सबैभन्दा पहिले मैले मौलापुरलाई, यो नगरपालिकालाई, यो मेयर साहबलाई र यहाँको जनतालाई सबैलाई मैले बधाई दिनुपर्छ, किनकि यो एउटा अहिलेको जुन कार्यक्रम तपाईँहरूले 5 दिनको थालनी गर्नुभएको छ, यो ठुलो यज्ञको थालनी हो र त्यो थालनी यो भूमिमा हुँदैछ। त्यो भूमिका व्यक्तिहरू सबैलाई मैले बधाई र धन्यवाद दिनुपर्छ कि तपाईँहरू यो समारोहमा सामेल हुनु र यो समारोहको प्रचार प्रसार अझ विश्वमै गर्नुहोस् भनेर हाम्रो मन्त्रीजीले पनि भन्नुभएको छ। र म पनि भन्न चाहन्छु कि अहिलेको यो जुन हाम्रो धर्मको प्रचार प्रसार गरिन्छ, अहिले हामी कुम्भको कुरा गर्दैछौँ। कुम्भ भनेको अहिले भाइरल भइरहेछ र नेपालबाट पनि लाखौँ नागरिकहरू गएर कुम्भ नुहाउन जानुभएको छ। त्यसको कारण के हो भने त्यहाँको प्रचार प्रसारहरू धेरै भयो र त्यहाँको सरकारले त्यो प्रचार प्रसारलाई प्राथमिकताको साथ अगाडि बढायो। र हाम्रो अहिले मौलापुरमा जुन यो कार्यक्रम भइरहेछ, यो हाम्रो मधेसको सांस्कृतिक धर्म र धरोहरहरूलाई अगाडि बढाउनु पनि आवश्यक छ। र जसरी उहाँले यसलाई पुरातत्वमा दर्ता गराउनुपर्छ र यसलाई त्यो हिसाबले अगाडि बढाउनलाई उहाँले जसरी अगाडि बढाउनु भएको छ, हामीले पनि प्रदेश सरकारको तर्फबाट यो मौलापुरलाई तपाईँहरूलाई जानकारी होला, जुन दिन प्रदेश सरकारले 100वटा धार्मिक स्थलहरूको लिस्ट बनाएको थियो र त्यो पुरातत्वमा जानुपर्छ भनेर लिस्ट बनाएकोमा यो मौलापुर पनि त्यति बेला पनि सामेल गरिएको थियो। र आगामी दिनमा पनि म जुन जिम्मेवारीमा छु त्यो मन्त्रालय भनेको शिक्षाको साथसाथै संस्कृति पनि हो र त्यो तहत मैले यो मौलापुरको पतौरा महादेवको नाम पक्कै अगाडि सार्नेछु भन्ने म यहाँबाट तपाईँहरूलाई वचन दिन चाहन्छु। र साथै मैले आज जुन यहाँ सांस्कृतिक कार्यक्रमहरू हेरेँ, म त फर्स्ट सेकेन्ड जो हुनुहोला यहाँ गुरुवर्गहरू हुनुहुन्छ र उहाँहरूले तय गर्नुहोला, तर मैले यो कार्यक्रमबाट केही कुराहरू चाहिँ एकदमै मनैलाई छुने गरी प्रचार प्रसार गरेको मैले देखेँ र यो कार्यक्रमले हामीलाई एउटा शिक्षा पनि यहाँबाट दिइराखेको मैले पाएँ। जसरी अहिले विद्यार्थी साथीहरू, युवा पिँढीहरू हाम्रो समाजका कुलततिर बढ्दैछ र जुन तरिकाले हाम्रो समाजको भविष्य अन्धकार हुँदैछ, त्यसमा यहाँ मैले देखेँ यस्ता कार्यक्रमहरू थियो जुन हाम्रो गीतबाट पनि, हाम्रो सांस्कृतिक कार्यक्रमबाट पनि, नाटकबाट पनि हामीले त्यो प्रचार प्रसार गर्ने काम गऱ्यौँ र ती बच्चाहरूलाई सही र गलत के हो, हामीलाई नसाले कहाँ बिगार्छ, हामी कहाँतिर जाँदैछौँ, कसले हामीलाई खाँदैछ, हाम्रो भविष्य कता अन्धकार हुँदैछ, त्यो कार्यक्रमले व्यक्त गरेको छ। त्यसले गर्दाखेरि म ती कार्यक्रमहरूलाई अझ बढी बढावा दिनु र यस्ता कार्यक्रमहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, किनभने सबै थोक पढेर सिकिँदैन, केही कुरा बताएर पनि देखाउनुपर्छ, केही कुरा हामीले मनोरञ्जनको रूपमा पनि प्रचार प्रसार गर्न सक्छौँ र त्यसको मेसेज के हो त्यो महत्त्वपूर्ण हो। नाच्दैमा गाउँदैमा खराब हो भन्ने होइन, हरेक गीत खराबै हुन्छ भन्न पनि मिल्दैन। त्यसले गर्दाखेरि हामीले जुन अहिले सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ त्यो कार्यक्रमहरूबाट एउटा मेसेज हामीलाई दिइरहेको छ र त्यो मेसेज आजको आवश्यकता हो। हाम्रो पिँढी जसरी भोलिको युवाहरू भविष्य अन्धकार हुँदैछ, अझ भन्ने हो भने मधेसका बोर्डर छेउछेउका जुन युवाहरूको भविष्य हेर्ने हो भने डर लाग्दो छ, दर्दनाक छ, किनकि साँच्चै भन्ने हो भने थाहै नपाइकन हाम्रो भविष्य अन्धकारतिर जाँदैछ। त्यसलाई जोगाउनको लागि अहिलेको यो कुलतबाट जोगाउनु सबैभन्दा धेरै आवश्यकता भइसकेको मैले बुझेको छु। र ती कार्यक्रमहरू म अझ भन्छु, धेरै ठाउँमा यो लागु औषध कुलतमा जानबाट जोगाउनलाई कार्यक्रमहरू भइराख्दा मैले के भन्ने गरेको छु भने यो कार्यक्रमहरूलाई स्कुलसम्म पुर्याउनुपर्छ, किनभने स्कुलका नानीहरू सही र गलत के हो भने छुट्याउनै नसक्ने उमेरमा उनीहरू त्यो कुलतमा फसिसकेको पाइएको छ। त्यसले गर्दाखेरि स्कुलहरूबाटै नै हामीले यो कार्यक्रमहरूलाई बढावा दियौँ भने धेरै कार्यक्रम बच्चाहरू त्यो अन्धकारबाट जोगिन सक्छ। र अझ एउटा गीतमा मैले यो पनि पाएँ कि शिक्षा भनेको कति महत्त्व हाम्रो लागि हो। आधी रोटी खाएर पनि छोराछोरीलाई स्कुल पढाउँ भनेको हाम्रो लागि अहिलेको भविष्य उज्जवल गर्नु छ भने शिक्षाको विकास नै आवश्यक छ। हामी अहिले पनि सडक र भवनलाई प्राथमिकता दिँदैछौँ। आज पनि सडक र भवनको प्राथमिकतालाई दिएर अगाडि बढ्दैछौँ हामी, तर हाम्रो भविष्य भनेको शिक्षा बिना अन्धकार छ, अधुरा छ। यहाँ हाम्रो मान्यजी पनि हुनुहुन्छ, म केही कुरा उहाँलाई पनि सुनाउन चाहन्छु। यो सङ्घ प्रदेश र स्थानीयको अधिकारमा अहिले डुब्दै गरेको भनेको शिक्षा हो। अहिले सबैभन्दा बढी पिछडिरहेको र क्षतिमा भनेको परिरहेको शिक्षा हो। किनभने सङ्घसँग भएको दरबन्दी अहिलेसम्म उहाँहरूले मिलान पनि गर्नु भएको छैन। भएको दरबन्दी खाली दरबन्दीहरू रहिरहेछ। शिक्षक सेवा आयोगले भ्याकेन्सी पनि गरेको छैन र मधेस सरकारलाई पनि अधिकार छैन, स्थानीय सरकारलाई पनि अधिकार छैन। भन्दाखेरि यो अधिकार कहिलेसम्म वञ्चित गरेर राख्ने, कहिलेसम्म यो अधिकारलाई शोषण गरेर राखिराख्नुहुन्छ? यो अधिकार बाँड्नुपर्छ र यो अधिकार स्थानीयदेखि प्रदेशसम्म पुर्याउनुपर्छ, किनभने हाम्रा बच्चाहरूको भविष्य त्यहाँबाट अन्धकार हुँदैछ। जब हामी शिक्षकै दिन सक्दैनौँ भने राम्रो राम्रो भवन बनाइदिएर के गर्ने? एकदम राम्रो राम्रो भवन प्रदेश सरकारले बनाउला, स्थानीय सरकारले बनाउला, तर स्कुलमा शिक्षकै भएन भने त्यो भवनमा पढाइदिने कसले? ती बच्चाहरूको 200 जनाको भिडमा एउटा शिक्षकले के के पढाउने हो? हामीले के के त्यो शिक्षकबाट अपेक्षा गर्दैछौँ? हामीले काठमाडौँमा बसेर एसईको रिजल्ट हेरेर हामीलाई लाज लाग्यो मधेसको रिजल्ट भनेर भन्नुहुन्छ, तर म भन्छु त्यहाँसम्म पुर्याउने को हो? हाम्रो रिजल्ट जुन आज आइरहेको छ त्यो रिजल्ट आउनबाट बाध्य बनाउने नै त्यही सङ्घ सरकार र त्यही सिंहदरबारले हो भन्छु। किनभने हाम्रो शिक्षाको स्तर सुधार्न चाहना हो भने तत्काल शिक्षक दरबन्दी पठाउनुपर्छ र भएको दरबन्दीलाई फुलफिल गर्नुपर्छ। तर त्यो भइरहेको छैन। खालि मधेसले गरेन भन्न जानेका छन्, मधेस खराब हो भन्न जानेका छन्। तर म के भन्छु, यही मधेसका विद्यार्थीहरू, यही मधेसका नागरिकहरू पहाडका जिल्लामा अङ्ग्रेजी र म्याथ पढाउन गएका भविष्य पनि हामीलाई सम्झनै छ, नभएको होइन। भन्दाखेरि के मैले अहिले देखेको मधेसका केटाकेटीहरू पढ्न नजाने हो र हामीले पढाउन नचाहेको हो भने म चाहिँ बुझ्छु। किनभने यो रणनीतिको तहत मधेसको शिक्षालाई पछाडि पारिँदैछ र त्यो सिंहदरबारको व्यक्तित्वहरूलाई यो चाहिँ जानकारी छ कि शिक्षा जुन दिन विकास हुन्छ त्यो दिन मधेसलाई विकासबाट कसैले वञ्चित गर्न सक्दैन र त्यो तहत यो मधेसलाई बर्बाद गरिँदैछ। यो स्विट पोइजनको काम हुँदैछ। यो केन्द्रबाट षड्यन्त्रको तहत प्रदेशको र स्थानीयको शिक्षाको अधिकार नदिएर अहिले वास्तवमा भन्यो भने मधेसलाई कमजोर बनाउँदैछ। हामीले भवन र सडक बनाएर विकास भयो भने त्यो हाम्रो भ्रम हो। त्यो भ्रमबाट हामी बाहिर निस्किनुपर्छ र यो सङ्घ सरकारबाट जुन अहिलेको मापदण्ड बनाएको छ त्यो मापदण्डलाई चेन्ज गर्नै पर्छ। अहिले पनि म सम्झाउन चाहन्छु कि तीन तहकै सरकारले बजेट बनाउँदाखेरि कहिले पनि शिक्षालाई प्राथमिकतामा राखेकै हुँदैन। जहिले पनि शिक्षालाई सबैभन्दा लास्टको प्राथमिकतामा राखिन्छ अनि हामी शिक्षामा चमत्कार खोज्छौँ। कसरी चमत्कार हुन्छ? कुनै पनि सरकारले आफ्नो बजेटको 10% पनि शिक्षालाई छुट्याउँदैन भने अनि हामी शिक्षामा विकास के चाहिँ खोज्या हो, कस्तो विकास खोज्या हो? म चाहिँ त्यहाँबाट भन्न चाहन्छु कुन चाहिँ विकास हामीले खोज्दैछौँ? 10% बजेट शिक्षालाई नछुट्याउने अनि शिक्षामा चमत्कार खोज्न थाल्ने। अनि तैँले पनि म के भन्छु भने अबको सरकारहरूले बजेट बनाउँदा तीन तहले नै शिक्षालाई नै अब केन्द्रबिन्दु बनाउनु पर्छ। होइन भने हाम्रो भवनहरू खडा रहला तर त्यो भवन प्रयोग गर्ने हाम्रो समाजकै चेतना बढ्न सकेन, हाम्रो समाज नै शिक्षित हुन सकेन भने ती भवनहरू खण्डर बन्न धेरै बेर लाग्दैन, धेरै समय लाग्नेवाला छैन। म चाहिँ के भन्छु भने हामी शिक्षित भयो भने ती भवन हामी बनाउला, तर हामी शिक्षितै भएन भने त्यो भवन खण्डर बन्न बेर लाग्दैन। त्यसले गर्दाखेरि पहिले हाम्रो समाजलाई शिक्षित बनाऊ, हाम्रा युवा पिँढीलाई शिक्षित बनाऊ, त्यसपछि मात्रै हाम्रो समग्र विकास सम्भव छ। होइन भने हामी यो गलत रूपमा सपना देखाउँदैछौँ कि हाम्रो विकास हुन्छ, हाम्रो समाजको विकास हुन्छ, हाम्रो प्रदेशको विकास हुन्छ। विकासको सूत्र भनेको शिक्षा हो। शिक्षा बिना केही पनि छैन भने हामीले यो कुरा बुझेर अगाडि बढ्नुपर्छ र सरकार तीन तहले पनि बजेट बनाउँदाखेरि जहिले पनि शिक्षालाई प्राथमिकतामा अब राखिएन भने धेरै ढिलो हुँदैछ भन्ने मलाई लाग्छ। र म यो कुरा सङ्घमा गएर पनि हाम्रो मान्यजीले उठाउनुहुनेछ र हाम्रो शिक्षाको अधिकार जुन छ, बजेट बनाउँदाखेरि शिक्षाको प्राथमिकता जुन छ त्यो प्राथमिकतामा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। अझ म प्रदेशकै जानकारी गराइदिन चाहन्छु। 100% बजेटको 5% हाम्रो प्रदेश सरकारको बजेट शिक्षामा छ। टोटल 6% हो, तर शिक्षामा संस्कृति पनि भएकोले 1-1.5% बजेट संस्कृतिकै होला। अनि 5% घटीमा हामीले शिक्षामा विकास गर्न खोज्दैछौँ, चमत्कार गर्न खोज्दैछौँ। कुन चाहिँ जादुको छरी ल्याउने हो र कसरी विकास गर्ने हो मैले बुझ्न सकेको छैन। हाम्रो सरकारले, प्रदेश सरकारले जति बेला बजेट बनाइरहेको थियो म मन्त्री थिइनँ, तर म मन्त्री भइसकेपछि मैले त्यो बजेटको हिसाब निकालेँ। त्यो निकाल्दाखेरि मेरो शिक्षाको लागि विकास भनेको जम्मा 5% बजेट, 95% अन्य क्षेत्रमा छ। सडकदेखि, पुलादेखि, नालादेखि अन्य विभिन्न सेक्टरमा होला, मठ मन्दिरदेखि लिएर, तर शिक्षाको बजेट भनेको 5%। अनि 5% बजेटबाट कुन कुन चमत्कार गर्ने हो म त्यहाँनिर सोध्छु कहिलेकाहीँ। तैपनि जति छ त्यसैमा मैले सुरुवातहरू केही कामको गरेको छु। मैले अहिले सबैभन्दा पहिले एउटा सुरुवात गरेको छु कि शिक्षक दरबन्दी नभए पनि, केन्द्र सरकारले शिक्षक नपठाए पनि अहिले केही शिक्षक हामीले प्रदेश सरकारबाट भर्ना गर्ने कामलाई सुरु गरेका छौँ। यो एउटा सुरुवात हो, मैले यसरी भन्छु। मैले भर्खरै 1 गते एउटा भ्याकेन्सी आएको छ प्रदेश सरकारबाट र स्वयंसेवक शिक्षकको नाममा भ्याकेन्सी निकालेको छ र त्यो शिक्षक भर्ना गर्ने कामको एउटा सुरुवात थालनी मैले गरेको छु। र यो भोलिको दिनमा रिजल्ट दियो भने, भोलिको उपलब्धि हामीले बुझ्यौँ भने आगामी बजेटमा त्यसलाई अझ बढी बढाएर बजेटको सङ्ख्या 10% शिक्षकमै गएर बरु हामीले विकास गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र यसमा मेरो पहल हुनेछ भन्ने म हजुरहरूलाई विश्वास दिन चाहन्छु। त्यसै गरी प्रदेश सरकारले हरेक निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालयको संरचना अगाडि बढाइरहेको छ र त्यो लगभग लगभग स्कुलहरूको नाम सेलेक्सन भइसकेको छ। अब त्यो डिपिआर गरेर छिटै त्यो स्कुलहरू टेन्डरमा जानेछ र त्यो स्कुलहरूको कामको अगाडि थालनी गरेको छ। त्यसपछि अहिले एसईसीको रिजल्ट अब परीक्षा नजिक आउँदैछ। केही कुरा एसईसीको परीक्षाको पनि मोडेल चेन्ज गर्नुपर्ने छ। मेरो बुझाइमा अब केही चिज चेन्ज गर्नुपर्छ। हामीले जहिले पनि सेन्टर प्राइभेट स्कुलले किन्यो भन्छौँ। धेरै ठाउँमा के सुन्छौँ भने बोर्डिङ स्कुलको रिजल्ट राम्रो आउनुको कारण के हो भने बोर्डिङ स्कुलका सेन्टरहरू किनिन्छ, बेचिन्छ भन्ने कुराहरू हामीले सुन्दै गरेका छौँ। अब हामी के गर्छौँ भने मैले भोलि पनि एउटा मिटिङ राखेको छु 12 गतेलाई, जिसिएहरूलाई बोलाएको छु। म अब के भन्छु भने गोला प्रथाबाट अब जिसिए पनि त्यहाँबाट चुन्ने र जुन सेन्टर हामी तोक्छौँ त्यो सेन्टरको अधिकारीहरू गोला प्रथाबाट दिउँ, पहिला दिएर त्यो बेच्ने र किन्ने मौकै नदिउँ, त्यो प्रयास गरौँ। र त्यसपछि अहिले जुन विद्यार्थीहरू रेस्ट्रिकेट हुन्छन्, के विद्यार्थी रेस्ट्रिकेट हुनुमा शिक्षक र गार्डको हात हुँदैन र? कि ती विद्यार्थी मात्रै दोषी हुन्छन् र? तर हामी के गर्छौँ भने त्यो विद्यार्थीलाई रेस्ट्रिकेट गर्छौँ, उसको भविष्य अन्धकार बनाइदिन्छौँ, तर त्यो गार्ड र त्यो प्रशिक्षक र त्यो उसको सुपरिन्टेन्डेन्टलाई हामीले कारवाही गर्दैनौँ। के उहाँले सहज गरिदिएन भने चिज सम्भव छ? उहाँहरू स्ट्रिक्ट भइदियो भने त्यति सहज हुन सक्छ र विद्यार्थीले चोरी गर्नु? त्यसले गर्दाखेरि त्यो सिस्टमहरूमा पनि केही सुधारहरू ल्याउने प्रयास मैले गर्दैछु र यसपालिको एसईसीलाई अलि नयाँ ढङ्गले अलिकति व्यवस्थित गर्ने प्रयासमा मैले लागेको छु। हजुरहरूको साथ भए पनि यसमा म सफलता पाउँछु भन्ने मलाई विश्वास छ। र अझ म के भन्न चाहन्छु भने हामीले मौका पाएको छौँ। यो मौका भनेको एउटा महिलाले यसपालि शिक्षा मन्त्रालयको जिम्मेवारी सङ्घमा पनि पाएको छ र प्रदेशमा पनि पाएको छ। र म एउटा आमा पनि हुँ। आमा भनेको बच्चाको पहिलो शिक्षक रे, जन्मिन बित्तिकै पहिलो शिक्षा उसको आमाले दिन्छ रे। भनेपछि एउटा म आमा पनि हुँ, त्यसले गर्दा एउटा बच्चाको शिक्षक पनि हुँ भन्ने म ठान्छु आफूलाई। र मलाई लाग्छ मैले जति बुझ्छु ती बच्चाको पीडा सायद बुवाहरूले अलिक कम बुझिदिनुहुन्छ होला, बुझ्न नबुझ्ने होइन, तर 9 महिना कोखमा राख्ने आमाले अझ बढी बुझ्छन् भन्ने मेरो बुझाइ हो। र म एउटा आमा भएको कारणले ती बच्चा नानीहरूको अवस्था, त्यसको व्यवस्था म अझ नजिकबाट बुझ्न सक्छु, उनीहरूको फिलिङ म अझ बढी नजिकबाट बुझ्न सक्छु जस्तो लाग्छ। र त्यो सबै बुझेर अगाडि बढ्ने र ती नानीहरूको सपनाहरू पनि कसरी हामीले पुरा गर्न सक्छौँ भन्ने यसमा मैले पहल अगाडि बढाएको छु। अझ प्रदेश सरकारले 2029 सालको शिक्षा, 28 सालको 2028 सालको शिक्षा नीति आजसम्म हामीले बोकेर हिँड्दैछौँ। आज पनि सङ्घ सरकारले 2028 सालकै शिक्षा नीतिमा सबै कामहरू हामी गर्दैछौँ।
अहिले मैले प्रदेश सरकारमा शिक्षा मन्त्री भइसकेपछि मैले शिक्षा प्रदेश सरकारको आफ्नो शिक्षा नीति बनाइसकेको छु र त्यो मलाई लाग्छ म क्याबिनेट पठाइसकेको छु। अब आउने क्याबिनेटमा त्यो शिक्षा नीति पनि पास हुनेछ र हामीले आफ्नो प्रदेश सरकारको शिक्षा नीतिबाट अबको शिक्षा सञ्चालन गर्नेछौँ भन्ने पनि म तपाईँहरूलाई यहाँबाट जानकारी गराउन चाहन्छु। साथै फेरि फेरि म त्यो मौलापुर महादेवको जुन उहाँको जुन प्रचार प्रसार गर्नुपर्ने कामहरू छ त्यसमा हामी सबै एकजुट हौँ र उहाँको जुन शक्ति छ, उहाँको जुन आस्था, हामी पनि उहाँप्रति हाम्रो जुन आस्था छ त्यो आस्थालाई हामीले कायम राखौँ र अझ यो सभ्य र भव्य ढङ्गले यो 5 दिनको कार्यक्रम सम्पन्न होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अझ म आउँदा आउँदा एउटा स्कुलको पनि भिजिट गरेको थिएँ बिहान। मैले त्यहाँ पनि मेयर साहबलाई धन्यवाद दिएँ कि तपाईँले गरेको यो नमुना कामहरू धेरै सराहनीय छ, मलाई खुसी लाग्यो र मैले उहाँलाई अझ आगामी दिनमा यो कामहरूलाई निरन्तरता दिनुहोस्। मैले जानकारी पाएँ कि उहाँले नगर प्रहरी भर्ना गर्नुभएको छैन, उहाँले शिक्षक चाहिँ भर्ना गर्नुभएको छ। मैले भने उहाँ महिला हुनुहुन्छ, उहाँलाई सुरक्षाको आवश्यकता छैन, त्यसले गर्दाखेरि उहाँले शिक्षकको आवश्यकता महसुस गर्नुभयो र शिक्षकको भर्ना गर्नुभयो। यसको लागि मैले उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहेँ र आगामी दिनमा हामी हातोमालो गरेर अगाडि बढ्नेछौँ। स्थानीय सरकार र प्रदेश सरकार दुइटैको समन्वय भयो भने अझ बढी कामहरू हामी गर्न सक्छौँ। र मैले अघि पनि घोषणा गरेर आएँ कि आगामी बजेट बनाउँदाखेरि म रहिरहेँ भने मेयर साहबसँग समन्वय गरेर यो पालिकाको लागि विशेष पहलहरू मैले गर्नेछु भन्ने वचनबद्धताको साथ मलाई आज जुन यो बोलाएर सम्मान, यो मौका, यो जुन मलाई आज यो महादेव मन्दिरको दर्शन पनि गर्ने मौका पाएँ, त्यसको लागि मैले उहाँहरूलाई आभार व्यक्त गर्दै मैले फेरि फेरि तपाईँहरू सबैलाई नमस्कार र धन्यवाद दिँदै म फेरि यो बिचबाटै म निस्किन पनि चाहन्छु, किनभने म बिहानै 9 बजे आएको, लगभग लगभग 4:30 बजिसक्यो र मेरो राष्ट्रिय अध्यक्षजी पनि आएर बस्नु भएको छ जनकपुरमा, त्यसले गर्दाखेरि म अलि हतार हतारमा छु। अनि मेयर साहबलाई मैले अघि भने मेयर साहब मलाई बोल्न दिनुहोस् न, अनि यसपछि म चाहिँ जाउँला, हजुरहरूले अरू बाँकी कार्यक्रमहरू सम्पन्न गर्नुहोला, बरु फेरि पनि यो पालिकामा घुम्न आउँछु र यो पालिकाको एकचोटि भिजिट म गर्छु भन्दै मैले आफ्नो शब्दलाई विराम दिँदै फेरि फेरि यो मौलापुर महोत्सवको शुभकामना र यो भव्य सभ्य साथ सम्पन्न होस् भन्दै शुभकामना दिँदै मैले आफ्नो शब्दलाई विराम दिएँ। धन्यवाद, नमस्कार, जय मधेस।